सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। ल हेर्नु, मैले मेरो घर नजिकैको खोला लिएर आज पनि आएँ। ल हेर्नु, मेरो केटाकेटी त्यहाँ खेलेर बसेछन्। ऊ त्यहाँ एकदम राम्रो फुल फुल्थ्यो, अन्त ठाउँमा फुलिसकेपछि बल्ल यहाँ लास्टमा फुल्थ्यो यति राम्रो। यो फुल कस्तो फुले होला भनेर आएको, फुलिकिन भ्याइसकेछ। ओ my God, फुल फुलिकिन भ्याइसकेछ। ल हेर्नु, कस्तो दामी फुल थियो, हेर्नु न आम्मा, फुलिकिन भ्याइसकेको। ल हेर्नु, कस्तो दामी थियो के यो लाइनिङ। ल हेर्नु है, कस्तो राम्रो, आम्मा भ्याइसकेछ नि। ए हेर्नु त कस्तो राम्रो फुल फुल्थ्यो। ल हेर्नु है, यहाँ त अलिअलि रहेछ एउटामा। यो फुलहरूको भिडियो खिच्नु पर्ला भनेर आएको, ठ्याक्क एक हप्ता 10 दिनमा आइयो। ल हेर्नु है, यो काफल हो नि त, यो काफली हेर्नु है, यो काफल तर खान पाइन्न के यहाँ टिपेर। ल हेर्नु है, यो काफल हो के। हेर्नु है कस्तो राम्रो भिडियो, यो फुलको कस्तो राम्रो भिडियो लिन्छु भनेर आएको, तर फुल चाहिँ कुनै कुनै ठाउँमा रहेछ, अरू चाहिँ फुलिकिन यस्तो भइसकेछ के। म 10 दिनमा आएँ, अस्ति नैको हप्ता त आएको थिएँ। ल हेर्नु है, ल हेर्नु यो जापानको मौसम ऐ भोलि यस्तो मुसलधारे पानी आएको थियो कि। ल हेर्नु, म भिज्दै भिज्दै घर आएको, अघि आएर खाजा बनाएर खाएर यो फुलहरूको भिडियो लिनु पर्यो भनेर आएको त हेर्नु त फुल त सुकिसकेछ फक्रिकिन। अस्तिको हप्ता केटकेटीलाई खेलाउन लिएर आउँदा त्यहाँ फुल फुलेको थिएन, कति छिटो फुलिकिन फक्रिकिन सकिसकेछ। ल हेर्नु है, यस्तो राम्रो हुन्थ्यो के, यस्तो राम्रो फुल हो हेर्नु यो ठ्याक्क यो वसन्त सिजनमा चाहिँ, यो स्प्रिङ सिजनमा यहाँ राम्रो फुल फुल्थ्यो, तर सबै फुल गइसकेछ। तैपनि मैले भिडियो लिएर आएँ। ल हेर्नु है, सबै फुल यस्तो भएछ नि। पोहोर पोहोर यही फुलमा कस्तो राम्रो भिडियो बनाउँथेँ। ल हेर्नु, अहिले त फुल त गइसकेछ। ल हेर्नु है, ल हेर्नु चाहिँ खोलाको साइड साइडमा मान्छे हिँड्ने बाटो हो। यो चाहिँ मेरो घर नजिकै पर्छ। म यहाँ धेरै हिँडिरहेको छु एक्सर्साइज गर्न। ल हेर्नु है, सबै फुल फुलिकिन भ्याइसकेर पाताले छ। कस्तो राम्रो दामी देखिन्थ्यो। ल हेर्नु, त्यो टोकियोको स्काई ट्री हो। ल हेर्नु, हेर्नु फुल जति भएछ, कस्तो राम्रो फुल। ल हेर्नु यो खोला, ल हेर्नु है, कस्तो राम्रो होइन। हेर्नु न यो खोलामा यहाँ।
फ्रेस पनि। ल हेर्नु, यो चाहिँ टोकियोको टावर स्काई ट्री। हेर्नु, कस्तो राम्रो ठाउँ होइन? हेर्नु हेर्नु, के गर्ने, काम थोरै छ, टन्न काम गरेर घन्टा घन्टामा पैसा कमाइन्थ्यो। काम नभएपछि केही न केही उपयोग त गर्नु पर्यो नि त आफ्नो फाल्टु समय होइन? भिडियो बनाउँदै युट्युबमा अपलोड गर्दै फेसबुकमा पोस्ट गर्दै बस्ने, मेहनत गर्दै जाँदा एक दिन न एक दिन सफलता भइहाल्ला नि। ल हेर्नु, कस्तो राम्रो होइन? त्यो घरमा बस्नेलाई त कस्तो राम्रो हावा है, बेलुकी झ्याल खोलेर सुत्दा नि। आमा चरा, आमा चराको त एउटा खुट्टा रहेनछ क्या हो, ए रहेछ। ल हेर्नु, त्यो हाइवेमा गाडी हिँडेको पनि देखिँदो रहेछ यहाँबाट। ल हेर्नु, कस्तो राम्रो हावा लागेछ। हेर्नु, सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज। म मेरो जापानको विभिन्न ठाउँहरू भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्ने विचार गरेर मैले युट्युब च्यानल खोलेछु। सधैँको लागि मेमोरी हुन्छ, मेहनत गर्दै गए पैसा कमाइन्छ, होइन भने मेमोरी हुन्छ। ल हेर्नु, त्यही भएर सबैजनाले मेरो युट्युब च्यानलको नाम सनुजा एन्ड दर्शन छ, कृपया सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला। तपाईँहरूलाई मोबाइल हेर्दै गर्दा आफ्नो फर you पेजमा भिडियो आएको यसो हेरिदिएर लाइक अठाइ भएको ठाउँमा लाइक अठाइदिएर कमेन्ट गर्न मन लागे गर्नुहोला, नत्र भने लाइक गरिदिएर यसो भिडियो मात्र हेरिदिनु भयो भने पनि मेरो भ्युज आउँछ। सबैजनालाई विनम्र अनुरोध गर्दछु, मेरो युट्युब च्यानल सनुजा एन्ड दर्शन सबैले सब्सक्राइब गरिदिनु होला। बाई बाई, म फेरि आउनेछु यस्तै यस्तै भिडियोहरू लिएर। यो मेरो वरिपरिको भिडियो हो। ल हेर्नु, बिहान चाहिँ यहाँ घाम पानी आएको थियो, म 3 घन्टा काम गरेर आएको, पानी यहाँ रुद्दै आएको थिएँ क्या। अहिले फेरि यस्तो घाम लागिसक्यो क्या। घरमा आएर खाजा, केटाकेटी स्कुल त आए, खाजा बनाएर खाजा खाएर यहाँ आउँदा यस्तो घाम छ। ल हेर्नु, यो जापानको मौसमको भरै छैन, एकैछिनमा जाडो, एकैछिनमा गर्मी, एकैछिनमा घाम, जता पनि समुद्र भएर कस्तो बेमौसम जस्तो छ यहाँको मौसम पनि। ल मेरो भिडियोमा गएर लाइक कमेन्ट र सेयर गरिदिनु, मेरो सनुजा एन्ड दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। तपाईँहरूको सानो सहयोगले गर्दा पनि मलाई अझै यस्ता यस्ता भिडियोहरू बनाउन प्रोत्साहन गर्नेछ। सबैजनाले मेरो भिडियो लाइक कमेन्ट सेयर गरी युट्युबमा सनुजा एन्ड दर्शन सर्च गरी सब्सक्राइब गरिदिनु होला। बाई बाई, म फेरि आउनेछु।